अब हामी चाहिँ घुम्न जानलाई तयारी। खोइ हौ कल्पना, सम्धिनी, कल्पना, मेरो ए यहाँ गाडी ठिक ओछ्यानै लाएर सुतेर आउनुपर्छ।
फोटो खिच्देऊ ल।
दुईजना बाइकमा, हामी यता एक गाडी।
ल
लु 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 लु, यो चाहिँ बर्नेको उकालो,
बर्नेको पाखो उकालो।
उकालो। अहिले यस्तो बाटो बनिएको छ हाम्रोतिर।
देवीथान छेउमा पुग्न आँट्छौँ खोलसम्म, देवीथान मेरी पुल।
यताबाट चाहिँ झन् छिटो हुन्छ हाम्रोतिर जानु है।
त्यही त किन
यहाँ
उता छिटो पो छ त, छिटो पो छ नि त उता।
सम्झी
गाडी पनि गाडी यो छोटो गाडीले पनि नजित्न सक्ने बाइक के कुदाउनु जा त अगाडि।
चाहिँ भ्यू टावर आइपुग्यौँ। यो बोतलको घर, माइजू सम्झी आउँदै हुनुहुन्छ। यहाँ माथिबाट हेऱ्यो भने चाहिँ राम्रो देखिन्छ हौ नि। माथिबाट हेर्नुपर्छ है, कस्तो राम्रो देखिन्छ कान्छी। सबै देखिन्छ तर धुम्म भएको जस्तो छ नि। डुल्दैछौँ हामीहरू चाहिँ। खोइ आइपुगेन त कल्पना, के गर्नु,
कल्पना अहिले निक्लिन।
चढौँ न हौ। कल्पना, कल्पना यता हेर। हामी चाहिँ आज सबैजना डुल्न आएको। कति राम्रो आउँदो रहेछ यहाँ पो यहाँ
ए हामीहरूलाई
त्यो भने त डुल्न आएको सबैजना अधिकारी परिवार, सम्धि सम्धिनीलाई पनि लिएर।
अधिकारी परिवार, अधिकारी परिवार भन न।
भ्यू टावर, भीमको टावर।
गुड मर्निङ गरिहाल्छु त म जहाँ पनि।
चिया खान थालिहाल्यो।
होइन यो अर्को
एउटा खड्काजीको जाओस् न।
भ्यू।
अब गर्मी भएर चिसो खान थालेको अरे कोही कोही। लु दामी छ है कल्पना। आज सबैजना घुम्न आएको हामीहरू। यहाँ ब्याट्री चाहिँ सकिन आँटेर म त। लु चढौँ चढौँ चढौँ। बसेको भ्याप्त। लु हिँड हिँड हिँड, लु जाउँ। यो दामी छ, आम्मो कस्तो चढ्दैछ। हामीहरू चाहिँ आज भ्यू टावर घुम्न आएको, चढ्दैछौँ सबजना। यता पनि चढ्दैछन् सबैजना चढ्दैछौँ। यहाँ दुईजना चाहिँ गुफा उसमा बसिरहेछ, यस्तो राम्रो ठाउँ छ अनि दामी छ नि।
बाहिर आऊ भन न।
यहाँ भ्यू टावरबाट हेर्दा यस्तो छ। माते हामी टिकटक बनाउँदैछौँ, यहाँ भिडियो पनि गर्दैछौँ। हामी भ्यू टावरको माथि चढिरहेछौँ। रमाइलो ठाउँ छ झापामा, घुम्ने ठाउँहरू हल्का छ। अब हामी झमले पुल पनि जान्छौँ। यस्तै छ है गाइज। अब यो हामी चाहिँ भ्यू टावरको माथि माथि। हामी कहाँ आएको अरे भ्यू टावर? लु बोलिहालौँ न, कस्तो हुँदैछ? रमाइलो। अब हामी कहाँ जान्छौँ? अब हामी शान्तिनगर नेपालको दोस्रो पुल जाँदैछौँ फेरि डुल्नलाई। दोस्रो।
ल निस्केको है हाम्रो ग्रुप यो टावरबाट।
हामी चाहिँ भ्यू टावर डुलेर खाजा खाँदैछौँ। कान्छा के भन्छ?
ल ल ल,
यता आउन हौ सबै, यहाँ उँभो अरे।
आजको प्रोपाइटर गर भैया। मान्छेलाई त पर्दैन होला।
यताको भएन, यताको भएन भाइ।
खै।
खायो भने खाएपछि मुखै।
अधिकारीका सन्तान है यिनीहरू।
अधिकारीको मन्दान हेर तल
एकछिन। ल हाम्रो आउँदैछ भतिजो।
उहाँनिर मन्दिरमा सम्धिनीहरूको फोटो रिसाउने
खाएपछि बुढिया रिसाउने, त्योभन्दा नि बढी
घरै बिग्रिने
भयो हो गोरो मान्छे।
रातो भयो जेठी बुहारी। यहाँ ल्याउनु म तपाईँहरूको।
लु भयो,
हामीहरू सबै डुली डुलाइ आज कान्छाको हात्ती गाडीमा।
अब हामी मन्दिर जाँदैछौँ। यहाँको हाम्रो चाहिँ ठुलो ग्रुप छ। अँगालो मार, अँगालो मार। खोइ त। ल है साथीहरू, फेरि आइयो यो ठाउँमा। यहाँ अस्ति पुराण लागेको थियो। यहाँ चाहिँ पानीमा डुब्नु भएको रहेछ। यहाँ चाहिँ जलपरीहरू। यहाँ चाहिँ के हो, बाइपङ्खी घोडाहरू पनि रहेछन्, पहिला पनि आएको। ए यस्तै छ साथीहरू। ल
जुमसुमे बजार 12 बजे
मम्मी खै त 12 बजी हावा
ए हजुर,
हजुर के अरे हाम्रो
घर हाम्रो पोखरा, कहिलेसम्म हाँस्ने नगर।
घुम न।
ल है, हामी यो मन्दिरबाट पनि लाग्यो। अब भाइरल पुल झोलुङ्गेतिर जाँदैछौँ है।
हल्का रमाइलो भयो। सम्धि सम्धिनी माइजू सबैजना डुलाएको हामीहरू परबाट चाहिँ यता आएको छौँ होइन कल्पना?
कल्पना
यता चाहिँ हामीहरू चाहिँ आज सम्धि सम्धिनी सबैजना, सम्धिनी यता आउनु न त डुल्न, सम्धिनीहरू पनि आउनुभएको थियो। अनि हामी हल्का रमाइलो गर्दैछौँ अधिकारी परिवारमा होइन
यहाँ चाहिँ डान्स हुँदो रहेछ।
कल्पना?
ल हामी यहाँ मन्दिरबाट पनि लाग्यो, अब झोलुङ्गे पुलतिर जाँदैछौँ। ल फाइनल्ली हामी झोलुङ्गे
झोलुङ्गे पुल आयो।
आयो झोलुङ्गे पुल। ए फाइनल्ली हामीहरू झोलुङ्गे पुल आइसक्यौँ। यो चाहिँ एसियाकै तेस्रो भन्छ, खै के हो। फोटो खिच्ने यताउता मान्छेहरू धेरै हुनुहुन्छ। माथि टिकटक बनाउने यताउता सबै। यता के के खाने दोकानहरू पनि रहेछ, यता पनि छ। यस्तै रहेछ है। अब झोलुङ्गे पुल देखाउनेछौँ। माथि चाहिँ पिङ खेल्ने ठाउँ पनि रहेछ क्या हो।
त्यो माथिको चाहिँ के हो? पिङ हो।
धनजी पनि यहाँ दोकान गर्नुहुन्छ क्या। हाम्रो धनजी ए हो र।
मेरो त मुहार स्विच अफ भयो।
त्यो है झोलुङ्गे पुल चाहिँ यस्तै छ।
हामी चाहिँ आउन बोल्दै बोल्दै आउ त खाँदै खाँदै हामी चाहिँ जङ्गल है नेपालको
यो एसियाको तेस्रो होला हो।
यताबाट भन न काकाले गर्छ आउनु न यहाँसम्म त केही पनि हुँदैन, डराउँछ नि त। भिडियो गरेर हो त्यहाँबाट सम्झिनेहरूको गर्दै त यहाँसम्म आउनु न। हामीहरू चाहिँ डुल
पछाडिबाट खिच्नु काका चाहिँ अगाडि जानुपर्ने हो।
अन्त ओइ हल्ली फोटो पनि खिच्दै गऱ्यो हौ।
यो झोलुङ्गे पुल एरिया चाहिँ यस्तै छ है। यता एउटा खोला छ, कुन के खोला पो हो?
एकछिन सम्झिने
टिमाई खोला। ल
मलाई पनि त्यस्तै डर लाग्छ पर जानु त। एकछिन सम्झिने
ल है, धेरै सम्झे धेरै हुन्छ, धेरै सम्झे धेरै हुन्छ, पहाड होइन मेरो माया, पहिरोसँग भत्किजाने खोला होइन मेरो माया, जताततै बगिजाने।
यो के अरे नेपालको दोस्रो पुल घुमेर डुलेको बुहारीहरू सबै डरायो। दिदीलाई हामी चाहिँ परसम्म पुगेर आयौँ।
अब गएको हामीहरू,
Bye bye.
bye By.